उपहार दैनिक वचनमा स्वागत गर्दछु। आजको दैनिक वचनको शीर्षक रहेको छ येशूले जस्तै प्रार्थना गर्नु। वचनका खण्डहरू मर्कुस 7:33-35। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा लगाउनुभयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफ्फाता, अर्थात् खोलिजा। त्यति नै बेला त्यसका कान खोलिए र त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्न लाग्यो। लुका 5:16। तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। हिब्रू 5:7। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। मित्र, प्रार्थना हाम्रो दिनको सबैभन्दा महत्त्वपूर्ण कुराकानी हो। तपाईँले अरूसँग कुराकानी गर्नुभन्दा अगाडि प्रभुसँग कुराकानी गर्नुबाट दिनको सुरु गर्नुहोस्। के दैनिक रूपमा प्रार्थनामा समय बिताउनु महत्त्वपूर्ण छ त? यो प्रश्न हाम्रो मनमा उब्जन सक्छ। प्रार्थना चाहिँ परमेश्वरसँग गरिने एउटा कुराकानी हो जसद्वारा हामी उहाँमा बढ्न सक्छौँ। प्रार्थनाद्वारा कुराकानी गर्ने, सुन्ने र धन्यवाद दिने काम हामीले गर्नुपर्दछ। ख्रिस्टको अनुयायीहरूको रूपमा हाम्रो वृद्धिका लागि परमेश्वरसँग निरन्तर कुराकानी गर्नु एकदमै महत्त्वपूर्ण छ। के तपाईँलाई थाहा छ, यीशु ख्रिस्ट धेरै समय पितासँग प्रार्थनामा समय बिताउनुहुन्थ्यो। बाइबलले बताएअनुसार जब उहाँ एक्लै हुनुहुन्थ्यो उहाँले प्रार्थना गर्नुभयो। कसैलाई चङ्गाई गर्नुभन्दा अगाडि, चङ्गाई गरिसकेपछि उहाँले प्रार्थना गर्नुभयो। खाना खानुभन्दा अगाडि र महत्त्वपूर्ण निर्णयहरू लिनुभन्दा अगाडि उहाँले प्रार्थना गर्नुहुन्थ्यो। बाइबलले बताएअनुसार चाहिँ बिहानै बेलुकी चाहिँ उहाँले प्रार्थनामा समय बिताउनुहुन्थ्यो र क्रुसमा हुँदा पनि उहाँले प्रार्थना गर्नुभयो। जब उहाँले प्रार्थना गर्नुभयो तब उहाँ पिताप्रति समर्पित हुनुहुन्थ्यो। उहाँ संसारको उद्धारकर्ता हुनुहुन्छ, तर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। हामी यस्तो संसारमा छौँ, निरन्तर नयाँ कुरा हाम्रो अगाडि आइरहँदा यसले हामीलाई प्रार्थनामा हामी जानुभन्दा हाम्रो ध्यान अन्ततिर चाहिँ यसले मोडिराखेको हुन्छ। प्रार्थनाले हामीलाई परमेश्वरसँगको सम्बन्धमा नजिक हुन र उहाँद्वारा निर्देशित हुन सहायता गर्दछ। हामी येशूको प्रार्थनाद्वारा के सिक्न सक्छौँ त? हामी येशूको प्रार्थनाद्वारा हरेक परिस्थितिमा हरेकको निम्ति प्रार्थना गर्नुपर्दछ। हरेक परिस्थितिमा परमेश्वर कहाँ जानुपर्दछ। सम्बन्धमा बाधा छ, प्रभुलाई भन्नुहोस्। आर्थिक समस्या छ, प्रभुलाई भन्नुहोस्। कुनै पनि रोगहरूसँग तपाईँ लडिरहनु भएको छ, तपाईँले मानसिक साथसाथै शारीरिक रोगहरूसँग तपाईँ लड्दै हुनुहुन्छ भने तपाईँ परमेश्वर कहाँ जानुहोस्। जुनसुकै कुरा पनि परमेश्वरलाई भन्नुहोस्, जुन येशूले गर्नुभयो। मैले कसरी प्रार्थना गर्दैछु, किन गर्दैछु भनेर डराउनु पर्दैन, किनकि परमेश्वर हामीसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ। अनि परमेश्वरसँग कुराकानी गर्न पनि नडराउनुहोस्। उहाँ चाहिँ हामी जति उहाँको नजिक जान्छौँ त्यति नै उहाँ हाम्रो नजिक आउनुहुन्छ र हामी नजिक गएको चाहना राख्नुहुन्छ। धन्यवाद।